कुनै घटनामा परिवेशमा पुग्छौँ त्यतिखेरै हामी सुधार्छौँ भनेर कहिले पनि सुधारिँदैन। त्यसको लागि अग्रभागमै क्रियाकलाप हुनु पर्यो। मैले भन्न चाहिरहेको फ्रान्सका उनी एक मनोवैज्ञानिक थिए र उनले चाहिँ के गर्थे भने उनले जो मान्छे रोगी, जुन चाहिँ एकदमै असाध्यै पीडामा परेको मान्छे, निराश हताश भएको मान्छेहरूलाई उनी बोलाउँथे र उनी केही उपचार गरेर पठाइदिन्थे। उनले गरेको उपचारले ती मान्छेहरू एकदमै खुसी भएर जान्थे। त्यसो गर्दा गर्दा उनकोमा यति धेरै भिड लाग्न थाल्यो कि उनलाई प्रहरीले नै पक्रेर लिएर गयो। तैँले के जादु गर्छस्, के टुना गर्छस्, यसरी मान्छेको भिड लगाइरहेछस् र उनीहरूलाई चाहिँ तैँले चाहिँ किन भुलाइरहेछस् भनेर भन्दाखेरि उनले भनेका थिए कि मैले भुलाएको होइन, उहाँहरू नै आउनुभएको हो एउटा कुरा। अर्को कुरो उहाँहरूलाई नै सोध्नुहोस् उहाँहरूको कसरी रोग ठिक भएको छ, कसरी खुसी प्राप्त भएको छ भनेर। त्यसपछि तैँले के गरिस् त यस्तो कुरा, खुसी हुने कुरा भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, मैले केही गरेको छैन, हरेक मान्छेसँग खुसी हुने, सुखी हुने, आफूलाई रोगलाई निको पार्ने कुरा उही भित्र छ र त्यही कुरालाई मैले चाहिँ सिकाइदिएको मात्रै हो भन्नुभयो। र के भन्ने गरेको थियो भनेदेखि उनले चाहिँ उनको सूत्रमा के थियो भने एउटै शब्द थियो। उनले चाहिँ बिहान उठेर हरेक मान्छेलाई तिमीले 100 चोटिसम्म अथवा धेरै पटकसम्म यो दोहोऱ्यौ भनेर दिन्थे उनले, एउटा मन्त्र जस्तै। मन्त्रमा शक्ति हुन्छ, मन्त्र भनेको जसले चाहिँ रिपिट गरिरहन्छ त्यसलाई शक्ति हुन्छ। र त्यो के थियो त भन्दाखेरि त्यो every day in every situation I am getting better and better, यो चाहिँ उनले भन्ने गर्थे। र त्यो भनेपछि चाहिँ हरेक दिन हरेक परिस्थितिमा म ठिक हुँदैछु, राम्रो हुँदैछु, राम्रो उत्तम हुँदै गइरहेको छु म भनेर चाहिँ त्यसको शब्दार्थ हो त्यो दिन्थे। र हरेक मान्छेले त्यो रट्थे। रट्दा रट्दै उसले दिने औषधि कुनै कुरा होइन, तर मान्छेभित्रको त्यो अवचेतन मनमा रहेको एउटा शक्ति हुन्छ। त्यो शक्तिले म कस्तो हुन्छु भन्ने भयो भने त्यसले त्यो शक्तिले नै उनलाई चाहिँ माथि उठाउँदै जान्छ, खुसी पार्दै जान्छ। र शक्ति बाहिरबाट मात्रै आउने होइन, जो ब्रह्माण्डमा जे छ त्यो हामीभित्र पनि यहीँ छ ब्रह्माण्डमा। र त्यही कुरालाई हाम्रा ऋषि वैज्ञानिकहरूले र हाम्रो मनोवैज्ञानिक ऋषिहरूले पनि त्यही गरे। त्यही भएर विभिन्न कुरामा एउटा विशेष मन्त्र दिएका छन् र तिमीले यो बेलामा यो मन्त्र गर्नु, ग्रहको बेलाको मन्त्र र बिहानको मन्त्र, सुत्दाखेरिको, खाँदाखेरिको, उठ्दाखेरिको, यी सबै मन्त्र दिए। यो मन्त्र मनोविज्ञानमा आधारित थियो, तर यिनलाई धेरैले यो पुरानो कुरा भनेर छोडे भने कतिले यसलाई जात, वर्ग, सम्प्रदाय, धर्मसँग मिसिएर छोड्दै गए। तर वास्तवमा एउटा मान्छेले, एउटा असल मान्छेले जहाँसुकैबाट होस् राम्रो कुरालाई उसले ग्रहण गर्न सक्छ। मान्छे भनेकै विभेदको चस्मा नलाइकन राम्रा कुराको ग्रहण गर्न सक्नु हो।